यहाँ बेसी सहर पुग्यौँ। यहाँ चाहिँ एउटा दामी झर्ना छ साइडमा, त्यही भएर बाइक रोकेर एकछिन झर्ना हेर्न जाऊँ भनेर जानु लागेको। झर्नाको भ्यू चाहिँ यहाँ छ दामी, अहिले त्यहाँ गएर देखाउँछु म। त्यहाँ राखेको छ हामीले बाइक, तर यहाँबाट बाटो चाहिँ डेन्जर छ।
सो गाइज, हालत चाहिँ निकै नै डाउन भइसकेको छ। अनि यो बाटो हेर्नु न कस्तो दामी छ, वा सुपर। हेर्नु न बाटो यस्तो राम्रो छ नि। अहिले चाहिँ हल्का अफरोडिङ पनि थियो, अब अगाडि पनि अब अफरोडिङ होला। अब चाहिँ हामीले मनाङ पुग्न करिब करिब 90 किलोमिटर छ होइन। यहाँबाट चाहिँ बेसी बजारबाट माथि चाहिँ 90 किलोमिटर देखाइरहेको छ गुगल म्यापमा। अब चाहिँ हामी अगाडि गएर हजुरहरूलाई भेट्नेछौँ। अनि यता चाहिँ नदी छ, यता चाहिँ बाटो छ, अनि माथि चाहिँ हेर्नु न पहाडै पहाड छ। अब माथि चाहिँ माउन्टेन पनि हुनेछ। सो रमाइलो भइरहेको। लमजुङ हेर्न सक्नुहुन्छ, साम्बा चोक रहेछ, यता साम्बा चोक पनि बनाएर रहेछ, अनि यता ब्रिज पनि रहेछ, यहाँ हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी यहाँ भिडियोहरू बनाउँदैछौँ। एन्ड अहिले चाहिँ निकै नै गर्मी छ। जे होस्, यहाँ पुलिङ हेर्नु न कस्तो दामी पुल छ। यो ब्रिजको नाम के थियो म बिर्सिहालेँ, लमजुङ हो यो ब्रिज। My God, दुईवटा खोला मिलेर एउटा खोला बन्दैछ यहाँ हेर्नु न, कस्तो दामी छ यता हेर्नु न। ओ my God, उता ड्याम पनि रहेछ। कुन खोला रहेछ यो बिना? यहाँ हेर्नु न बाटो, यो खोला मिक्स भएर चाहिँ यहाँ दुईवटा खोला बनिएर रहेछ कि उता हेर्नु न कस्तो दामी छ ब्रिज हेर्नु न। ओ my God, my God, बाटो हेर्नु न गाइस यस्तो छ। यस्तोमा बाइक ल्याउनु बाफ्रे बाफ, लास्ट नै अफरोड छ। त्योभन्दा अगाडि चाहिँ यो जिप छ, हेर्न सक्नुहुनेछ। जिपको पनि हालत डाउन भइसकेको छ, प्लस हाम्रो पनि। यहाँ हेर्नु न यति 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 फिसलन छ नि, पुरै छोडिदिनुहोस्। ब्यागको पनि यस्तो छ।
गाइस अहिले चाहिँ हामी यहाँ सहारे झर्नामा आइसक्यौँ। यहाँ चाहिँ कति बवाल झर्ना छ यहाँ पछाडि यहाँको पानी चाहिँ निकै क्लिन, यहाँ माथिबाट बगेर आउँछ। म चाहिँ पुरै पसिना पसिना भएको छु। लास्ट थाकेर त्यो बाइक चलाउँदा चलाउँदै काठमाडौँबाट सिधै आएको हो नि त। यो चाहिँ यस्तो छ पछाडि।
अहिले चाहिँ हामी यहाँ जिल्ला प्रहरी कार्यालय लामजुङमा छौँ। अहिले चाहिँ हामी मनाङ प्रवेशद्वार गर्दैछौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ मनाङ प्रवेशद्वार गर्दैछ। अनि भिना चाहिँ यहाँ हुनुहुन्छ। भिनाको चाहिँ म रिल्स भिडियोहरू सुट गर्दैछु। बाइकको हालत पनि यस्तो भइसकेको छ, यति साथ दिएको छ नि। अनि लिटरली गाइज यहाँ हाम्रो नेपाल हेर्नु न, ओ my God, यहाँ हेर्नु न my God. अनि यहाँ झरनाहरू, ओ my God, झरनादेखि लिएर नदीदेखि लिएर सबै नै बबाल छ। अनि भिना चाहिँ आउँदै हुनुहुन्छ। सो यता चाहिँ ग्यारेज चाहिँ मान्छे नै रहेनछन्, ग्यारेज चाहिँ खुल्ला छ तर मान्छे चाहिँ खोइ कहाँ गयो होला। अब यो हाम्रो स्ट्यान्ड बनाउनु पर्ने थियो। अहिले चाहिँ हामी च्यामेमा पुगेको छौँ होइन। यहाँ हेर्नु न कस्तो राम्रो छ भ्यूहरू सबै कुराहरू।
गाइस अहिले चाहिँ हामी यहाँ मनाङ भ्यालीमा पुग्यौँ। यहाँसम्म पुग्न चाहिँ अलि अफ नै छ रोड, यहाँबाट चाहिँ अलि राम्रो छ होला रोड, यस्तो हल्का ढलान टाइपमा छ। भ्यू चाहिँ यति राम्रो छ अहिले। भ्याली छ चारैतिर।
म भिडियो बनाउनको लागि यता जाँदैछु। यहाँ हेर्नु न, अहिलेसम्मको one of the best view हो मेरो लाइफको। हेर्नु न कस्तो दामी छ। बिहान बिहानै हामी चाहिँ लागिसक्यौँ अहिले तिलिचोकको लागि। अहिले चाहिँ 5:30 भएको छ। हामीलाई चाहिँ धेरै नै लेट भइसक्यो हामीहरू। अब के गर्नु, यस्तै छ। पानी लास्टै परिरहेको थियो। यहाँ हेर्नु न, तल पानी पानी छ। अनि दाईहरू दिदीहरू अगाडि छन्, अनि भिना पनि यतै हुनुहुन्छ। त्यस्तै छ भनौँ अहिले। अब हजुरहरूलाई चाहिँ म यस्तो खतरनाक खतरनाक चिजहरू देखाउँछु नि। माथि चाहिँ हिउँ पनि परेको छ।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी यहाँ तिलिचो लेक, मेन तिलिचो लेक जान्छौँ। उता माथि हो त्यो चाहिँ। यहाँबाट चाहिँ बेस क्याम्पमा मैले बनाएन किनभने त्यहाँ अँध्यारो थियो। अहिले चाहिँ म इन्ट्रो बनाउँदैछु। यस्तो छ गाइस पछाडिको भ्यू। हाम्रो बेस क्याम्प चाहिँ ऊ त्यहाँ हो, उताबाट हिँडेर आएको हामी। ऊ त्यो ठाउँ चाहिँ हाम्रो बेस क्याम्प हो। यताबाट चाहिँ अहिले यहाँ पुगेको बल्ल बल्ल आधा घन्टामा। अगाडि पनि दामी दामी भ्यू छ। यहाँ चाहिँ यहाँबाट snow. Look at this view. म चाहिँ अहिले यहाँ एक्लै हिँडिरहेको छु। यहाँ केटाहरू त्यहाँ अगाडि गइसक्यो। अलिक बिस्तारै नै हिँड्छु म, किनभने हिजो मलाई गाह्रो भएको थियो उताबाट आउँदा बेस क्याम्पमा अल्टिट्युड सिकनेस भएर। अहिले पनि खास गर्न गाह्रो भइरहेछ। यो भ्यू हेर्नु न, what is this? त्यहाँ केटाहरू माथि पुगिसक्यो त्यहाँ। यहाँनिर अझै पनि आउँदैछ मान्छेहरू पछाडि। गाइस अहिले चाहिँ हामी यहाँ 22 घुम्ती पुग्यौँ। म्याक्सिमम् लोक चाहिँ यहाँबाट घोडामा जाने रहेछ यहाँ हिँड्न सकेर। यो 22 घुम्ती यहाँ माथिको। अब चाहिँ सबैभन्दा डिफिकल्ट पार्ट चाहिँ यहाँनिर हुन्छ। भ्यू चाहिँ यहाँ पछाडि बवाल छ। यहाँ हिँड्नभन्दा पनि अलि अल्टिट्युड सिकनेसले गर्दा चाहिँ अलिक धेरै नै गाह्रो हुने रहेछ। लगभग 30% मान्छेहरू चाहिँ यहाँबाट फिर्ता बेस क्याम्प गइसक्यो। अनि 30% चाहिँ हिँडेर जाने र 40% चाहिँ घोडामा, त्यही नै हुन्छ। अहिले माथिबाट पनि कतिजना घोडा चढ्छ, हामी पनि नसक्यो भने लास्टमा त्यही अप्सन। र गाइस अहिले चाहिँ हामी यहाँ यो घुम्तीको स्टार्टिङनिर पुग्यौँ। पछाडि चाहिँ हिमाल छ, यहाँ अलिअलि यता छ। मेन चाहिँ माथि यहाँ पुग्न यहाँ चाहिँ अति अल्टिट्युड सिकनेस हुने, सास फेर्न गाह्रो, तर रमाइलो चाहिँ रमाइलो छ है गाइस। हिँड्न सके मात्र आउनु। अहिले चाहिँ हामी यो 22 घुम्ती चढेर माथि पुग्यौँ। यहाँ बसिरहेको छौँ। यहाँबाट अझ 1 घन्टा लाग्छ अरे। यहाँ चाहिँ अलि स्नो छ यहाँ साइडतिर पनि, अनि हल्का अक्सिजनको कमी। तर मलाई चाहिँ हिउँ खान मजा आइरहेको छ। मलाई चाहिँ हिउँ खान मनपर्छ। सो सफा छ। Look at this view guys. यहाँ पुरै हिउँ परेको छ यताउति। सास फेर्न पनि एकदमै गाह्रो भइरहेछ। अझै उता उकालो हिँड्नुपर्छ हल्का। त्यहाँबाट सायद तल तिलिचो लेक। अलि बोल्न पनि गाह्रो भइरहेछ किनभने सास फेर्न गाह्रो भइरहेछ। पुरै हिउँै हिउँ छ पछाडि। यहाँ त अलि मेल्ट भइसक्यो हिउँ, तर उतातिर होला लेकतिर, त्यहाँ गएर भेटौँ ल। यहाँनिर चाहिँ अलिअलि घाम लागिरहेछ अहिले। सबजना अगाडि गइसक्यो, म मात्र यहाँ पछाडि एक्लै हिँड्न नसकेर। त्यहाँ जस्तो मान्छे फर्किरहेछ बिच बाटोबाट। यहाँबाट चाहिँ अलिक कम छ, यो चाहिँ लगभग 4000 फिट माथि हो। यहाँबाट अलिक तल झर्नुपर्छ अरे। यो हेर्नुहोस्, धेरै जस्तो मान्छे घुमेर पनि आइसक्यो।
तर मोस्ट अफ the मान्छे चाहिँ यहाँबाट फिर्ता जान्छ हिँड्न नसकेर, अनि कोही कोही चाहिँ घोडाहरूमा जान्छ। हामी चाहिँ हिँडेर गएको किनभने आएको यसैको लागि अन्त हिँडेर ट्रेकिङ हान्ने भनेर, त्यो जति टाइम लाग्यो भने हिँडेर जाने भनेर हिँडेर गएको, तर कति नै गाह्रो हुने रहेछ guys. Look at this view guys. यहाँ पनि छ तलहरू सानो, यहाँबाट चाहिँ बाटो स्ट्रेट नै छ यस्तो, यसरी नै ढल्छ। डिफिकल्ट छ हिँड्न, स्लिपरी छ। गाइस हामी पुगिसक्यौँ Tilicho Lake finally. Look at this view guys. Wow. Look at this view today. Look at this. We're gonna go. यहाँ पनि रियल मड्रिडको फ्यान, म पनि रियल मड्रिडको फ्यान। ल गाइस, अहिले चाहिँ हामी यहाँ बेस क्याम्प पुग्न लाग्यौँ। अघि मैले भ्लग स्टार्ट यहीँबाट गरेको थिएँ। माथि तिलिचो पुगेर त्यहाँबाट फर्केर फेरि यहीँनिर पुग्यौँ। अब चाहिँ यहाँबाट 20 मिनट छ बेस क्याम्प, त्यहीँनिर हो। त्यहाँ बेस क्याम्प गएपछि म तपाईँहरूलाई फेरि बेस क्याम्प देखाउँछु। गाइस बल्ल चाहिँ हामी यहाँ बेस क्याम्प पुग्यौँ। माथिबाट 20 मिनट यस्तो छ बेस क्याम्पको भ्यू। यो चाहिँ तिलिचो बेस क्याम्प हो। यताबाट माथि चढ्न चाहिँ तिलिचो चाहिँ माथि हो त्यहाँ चढ्न चाहिँ कमसेकम पनि 3, 3.5, 4 घन्टा जति लाग्छ। अहिले चाहिँ हामी फर्क्यौँ 2:30 बजीतिर, बिहान 6 बजे गएको हो, त्यहाँ पुगेर फर्क्यौँ। यहाँबाट माथि घोडामा पनि जान सक्नुहुन्छ। घोडामा गयो भने यहाँबाट माथि तिलिचो लेक चाहिँ 6000 लाग्छ, यहाँबाट खानसार गयो भने चाहिँ 9000 लाग्छ। सो त्यही हो, हिँड्न सक्नुहुन्छ हुन्छ भने पनि, नत्र घोडामा पनि जान मिल्छ। अलि एक्सपेन्सिभ चाहिँ छ। चाहिँ अलिअलि पानी परिरहेको छ। यहाँ छ दाइहरू माथिबाट आउँदै हुनुहुन्छ। अहिले म सर्टकटबाट आएर अलि चाँडो पुगेर पानी पर्नुभन्दा अगाडि पुग्छु भनेर सोचेको थिएँ, तर अलिअलि पानी परिहाल्यो बाटोमा। हाम्रो होटल पनि यहीँ अगाडिनिरै हो। होटल पनि टु मच एक्सपेन्सिभ। यहाँ नर्मल खानाकै हामीले भेज खाना खायो भने चाहिँ 800 दिनुपर्ने, अनि त्यसपछि चिकन याकमा खानु पऱ्यो भने चाहिँ 1100 तिर्नुपर्ने रहेछ। अनि स्टे चाहिँ वान नाइट स्टेको लागि चाहिँ 1000 रुपियाँमा चाहिँ एउटा रुम पाइने रहेछ। यो टु मच एक्सपेन्सिभ। योभन्दा एक्सपेन्सिभ चाहिँ यहाँ माथि छ तिलिचोमा। त्यहाँ गएर हामीले दुईवटा बिस्कुट दुईवटा चिया खाएको चाहिँ 800 तिरेर आएको हो। एउटा चाहिँ अब मिनरल वाटर 500मा लाग्छ। यो चाहिँ हाम्रो होटल हो। अहिले हामीलाई यहाँबाट खानसार जानु छ। फेरि खानसार जान आउन चाहिँ 6 घन्टा लाग्थ्यो, जान चाहिँ अलि ओह्रालो र पाइलो भएको भने 3 घन्टा 3.5 घन्टामा पुगिन्छ भन्दा छ। हल्का हल्का पानी परिरहेको छ, ढिलो पनि भइसक्यो। फर्स्टमा होटल जाने, खानासाना खाने, फ्रेस हुने, त्यसपछि खानसार हुँदै आज चाहिँ मनाङ बस्ने प्लान छ। यदि आज मनाङ नपुग्यो भने चाहिँ हाम्रो पुरै एक दिन वेस्ट हुन्छ, किनभने यहाँ त्यस्तो अब भोलि बसेर घुम्ने ठाउँहरू यताउति छैन। एटलिस्ट मनाङ पुग्यो भने मनाङ घुम्न सकिन्छ भन्ने हो। यहाँ चाहिँ यस्तो छ खोलाको भ्यू। यो पानी चाहिँ पुरै हिउँ पग्लेर आउँछ माथिबाट।
हाम्रो होटल आइपुग्यौँ गाइस। यो चाहिँ हाम्रो होटेल हो। होटलको नाम हेर्न सक्नुहुन्छ, फर्स्ट होटेल हो। उताबाटै आउँदा हामी चाहिँ ऊ त्यहाँ स्टे गरिरहेको छौँ माथिको उसमा। यता त्यो रिसेप्सन, खानासाना खाने यताउति।
हामीलाई भनेको हो। ए रुम दाइले उता कुरा गरिदिनु भएको रहेछ। ए 105। आउनु। सो रुम चाहिँ खाली रहेछ। होमस्टे चाहिँ यस्तो रहेछ। अब आप हेर्नु न, जिन्दा घर को कि नहीं पता नहीं गाइस।
गाइस अनि चाहिँ हामी यहाँ ब्लु लेकमा आइसक्यौँ। ब्लु लेकको भ्यू चाहिँ यस्तो छ। पछाडि यो सब ब्लु लेक हो। आज मौसम चाहिँ हल्का क्लियर छैन, त्यही भएर चाहिँ राम्रो देखाएको छैन, नत्र भने त्यहाँको भ्यू चाहिँ अति बवाल देखिन्थ्यो। त्यहाँ पनि ठिकै छ। आज अहिले अलिअलि पानी परिरहेछ।